इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल अधाको अवसरमा यूएईको जेलमा रहेका धेरै नेपालीलाई उहाँ आममाफी दिएको छ। युएई अर्थात् दुबईको र जेलमा रहेका धेरै विभिन्न किसिमको र आरोपमा लागेको उहाँ धेरै नेपालीलाई नै उहाँ आममाफी दिएर अहिले स्वदेश फर्कन लागेको कार्यक्रम पनि र नेपाल सरकार समेत लगाएको उद्घाटन गरेको छ। संयुक्त अरब इमिरेट युएई 120 जना नेपालीलाई आममाफी दिएको छन्। इस्लाम धर्मावलम्बीहरूको अनुसार महान पर्व ईद उल अधाको अवसरमा, जसको बकरईद पनि भन्न र जानिन्छ, अवसरमा युएईले जेलमा रहेका 120 जना नेपालीलाई आममाफी दिएको छ। युएई स्थित अर्थात् दुबई र युएई स्थितमा नेपाली राजदूतावासले उनीहरूको बाँकी सजाय अवधि महिनामा र गरी आममाफी दिएको जानकारी गराएका थिए। त्यसै लगायत दुबई राजदूतावासले विज्ञप्ति जारी गरेर युएई सरकारलाई धन्यवाद समेत र उहाँ गरिएको छ। वैदेशिक रोजगारका लागि युएई पुगेका नेपालीहरूको विभिन्न अपराध र मुचिएर कैद सजाय भोग्नु परेका थिए र त्यसमा धेरै किसिमको र रक्सी खाने, जार खाने र धेरै किसिमका लफडा झगडा, कुनै कम्पनीमा झगडा अथवा विभिन्न किसिमका त्यसको लागि उहाँ जेल सजाय आरोपमा लगेको थियो। तर अहिले 120 जनालाई आममाफी उहाँ पाइएको छ र उनीहरूको व्यवहार र सरकारले अहिले ईद उल अधाको अवसरमा जुन अहिले यो इस्लाम धर्मावलम्बीहरूको यो सालको लास्ट महिना थिए, तर अहिले नयाँ महिना र सुरु भएको छ। मोहर्रम जुन मनाएको छ, मनाइयो, त्यो नयाँ साल हो, नयाँ महिना पनि हो, त्यो फर्स्ट महिना हो। त्यसको अवसरमा उहाँले र युएई सरकारले ईद उल अधाको अवसरमा र लास्टमा उहाँहरूले आममाफी धेरै देशका विभिन्न देशहरूमा उहाँ आममाफी दिएको छ। तर हाम्रो नेपालीको जुन अहिले यहाँ युएईमा अर्थात् दुबईमा बसेको र बसोबास गर्दै आएका थिए, तर अर्थात् जुनसुकै आरोपमा थिए, तर उनीहरूले अहिले आममाफी पाएर र घर फर्किन सकिने छ। तर उहाँहरूको खुसी अब धेरै नै छ। उहाँहरूको पिक्चरमा हेर्नुहोस्, यहाँ आममाफी दिएको छ 120 जनालाई। धेरै मान्छेले अहिले खुसी छ। तर अरू जुन मान्छे अहिले युएईको जेलमा बसिरहेको छ, युएईको जेलमा छ, तर उनीहरू पनि आशमा छ, उनीहरू पनि आशमा छ। हामीले पनि आममाफी पाएपछि जुन जरिया जुन कारणले हामी पनि आममाफी पाएपछि कति राम्रो हुन्थ्यो, आफ्नो स्वदेश फर्किने हुन्थ्यो।